दर्शकवृन्द नमस्कार, तपाईहरुलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत छ। आज मैले एउटा अल टेरेन एसयुभी लिएर काठमाडौँबाट आएको छु। Welcome to Kharidhunga. यो अल टेरेन एसयुभी स्काईवेलको B11 हो। स्काईवेल नेपाली बजारमा विगत 1.5 वर्षदेखि छ, अझ भनौँ 2 वर्ष अगाडिदेखि नै छ। किनभने यसले 2023 को नाडा अटो सोबाट नेपाली बजारमा आफ्नो नामलाई प्रचार प्रसार सुरु गरेको थियो र अटो सो लगत्तै यो नेपाली बजारमा आएको थियो। B11 भने अघिल्लो वर्षको नाडा अटो सो जुन भदौमा भएको थियो, त्यो त्यतिखेर नेपाली बजारमा यसलाई कम्पनीले इन्ट्रोड्युस गरेको थियो। यसमा पहिला स्काईवेलले नेपाली बजारमा लिएर आएको ET5 को एउटा सानो ब्याट्री अप्सनमा आएको गाडी हो। यो फिचर्सहरू एउटै छन्, साइज एउटै छ, अलमोस्ट सबै चिजहरू एउटै तपाईँ यसमा पाउनुहुन्छ। यसमा पाउने भनेको सानो ब्याट्री हो। यसमा 71 किलोवाट आवरको ब्याट्री छ र 520 किलोमिटर यसले रेन्ज दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ। यसको बारेमा तपाईँलाई कति रेन्ज दियो, यसको पर्फर्मेन्सका बारेमा म कुरा गर्ने नै छु। त्योभन्दा अगाडि यो गाडीको लुक्सका बारेमा अलिकति कुरा गरौँ। सबैभन्दा पहिला यसको व्हिल मेरो नजिकै भएको कारणले मैले तपाईँलाई व्हिलबाटै सुरु गर्दैछु। 19 इन्चको अलोय व्हिल मल्टी स्पोक छ। तपाईँ देख्न सक्नुहुन्छ यो गाडीलाई साइडबाट हेर्नुहोस्, 4720 एमएम लामो यो गाडीमा 1908 एमएम चौडाइ भएको छ, जसका कारणले गर्दा गाडी जति लामो छ फराकिलो पनि त्यति नै छ। यो चाहिँ कन्भेन्सनल गाडीहरू जुन पुराना गाडीहरूकै थिममा कम्पनीले यसलाई तयार गरेको छ। गाडी क्लासी छ, एकदमै मिनिमल डिजाइनमा यसलाई कम्पनीले तयार गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ मल्टी स्पोक व्हिल छ। 19 इन्चको यो व्हिल जस्तो सुकै बाटोको लागि पनि एकदमै सहज छ। सँगसँगै बडी क्ल्याडिङ हेर्नुभयो भने यसको बडी क्ल्याडिङ चाहिँ बडी कलरमै लगभग लगभग पाउनुहुन्छ र यो बडी क्ल्याडिङको बिचमा चाहिँ क्रोम फिनिस पाउनुहुन्छ, जुन चाहिँ निकै आकर्षक लाग्छ बाटोमा तपाईँ गुडिरहँदाखेरि। अब अरू चिजहरू हेर्नुभयो भने यो कन्भेन्सनल डोर ह्यान्डल छ, यहाँ पनि तपाईँ क्रोमको फिनिस पाउनुहुन्छ भने माथि पनि यो सिल्भर कलरमा माथिको फिनिसिङ छ रुफ रेलमा। समग्रमा यो गाडीको साइज अनुसारको जुन बाहिरी व्हिल साइजदेखि लिएर गएर यसको डिजाइनले चाहिँ यसलाई एकदम मिनिमल एसयुभीको रूपमा चिनाएको छ। त्यसमा थपिएको 197 एमएम अग्लो ग्राउन्ड क्लियरेन्सले चाहिँ यस्ता खालका टेरेन्टमा पनि सहज रूपमा ल्याउन हामीलाई सहयोग गर्यो। यो लोगो हो स्काईवेलको। यो चाहिँ नेपाली बजारमा आएदेखि नै निकै चर्चामा छ, किन भन्दा यो कतै कतै हाम्रा शास्त्रहरूसँग धेरै हदसम्म म्याच गर्छ भनेर धेरै मान्छेले टिप्पणी गरेको पाइन्छ। यसमा रेजर डिजाइनको 4 आई भएको एलइडी प्रोजेक्टर हेडल्याम्प छ, जसका कारणले गर्दा रातिको समयमा चलाउन पनि तपाईँलाई निकै सहज छ। एयरड्यामको तल पनि तपाईँ क्रोम फिनिस पाउनुहुन्छ। सँगसँगै यसमा चाहिँ यहाँको लाइट पनि एलइडी छ। यो फग लाइट हो, यो फग लाइट पनि एलइडी नै प्रयोग गरेको छ। यसमा पनि सिल्भर कलरको फिनिस सहित स्टाइलिस बनाउनको लागि कम्पनीले कुनै कसर बाँकी राखेको छैन। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेन्सरहरूको प्रयोग व्यापक छ। यसमा 360 डिग्री क्यामेरा भएको कारणले गर्दा अगाडि र पछाडि पार्किङ गर्दा होस्, आफ्नो गाडी जुन तपाईँ बाटोमा हिँड्दै गर्दा अगाडि जुन गाडी छ त्योसँगको डिस्टेन्स मेन्टेन गर्न होस्, त्यसका लागि चाहिँ यो गाडी निकै सहज फिल हुन्छ। यदि तपाईँ यसरी दुईवटा हातमा सामान बोकेर आइरहनु भएछ, सपिङ गरेर आउनु भएको छ या केही आफ्नो सामानहरू बोकेर आउनु भएको छ र यसको डिक्की खोल्नका लागि तल सजिलो ठाउँ पाउनु भएन अथवा राख्नको लागि तपाईँलाई अप्ठ्यारो भयो भने यसरी जेक्सरको युज पनि तपाईँ गर्न सक्नुहुन्छ। यसरी खुलेपछि तपाईँले टक्क आफ्नो सामान यसरी मिलाएर राख्ने, then तपाईँ यहाँ ट्याक्क क्लिक गरिदिएपछि यो आफै लाग्छ। यसले चाहिँ बर्खाको टाइममा यदि तपाईँ सपिङमा हुनुहुन्छ भने चाहिँ धेरै सहयोग गर्छ है। यदि तपाईँ तराईको प्रचण्ड गर्मीमा हुनुहुन्छ र गाडीलाई काहीँ तातो ठाउँमा पार्क गर्नुभएको छ, अब के गर्ने, गाडी त धेरै तातो हुन्छ भित्र भनेर आत्तिरहनु भएको छ भने यो स्काईवेलको B11 लिएर जानुभयो भने आत्तिनै पर्दैन। किन भन्दा यो बाहिरबाट हेर्दै जानुहोस्, सिसादेखि सनरुफसम्म तपाईँ यहाँ बाहिरबाटै ओपन गर्न सक्नुहुन्छ। देख्नुभयो तपाईँले, ओपन भइसक्यो। अब यसलाई केही समय छोडिदिएपछि बाहिरको हावा सर्कुलेट हुन्छ, त्यसपछि तपाईँ आरामसँग गाडीमा बसेर गाडी अगाडि लिएर जान सक्नुहुन्छ। यदि तपाईँले यो गाडीलाई लक गर्न बिर्सेर जानुभयो भने यसरी यहीँ बाहिरैबाट यसरी थिचिदिनु भयो भने सनरुफदेखि ढोकासम्म लक हुन्छ। यो पनि यो गाडीको एउटा युनिक फिचर हो। अब यो गाडीको अलिकति टेल सेक्सनको कुरा गरौँ न। रमाइलो के छ भने यहाँ त नम्बर प्लेट लाग्छ, तर यहाँ स्काई वेल तपाईँ अहिले देख्न सक्नुहुन्छ। B11लाई यहाँ ब्याचिङ गरिएको छ। यो रातो कलरको यो एलइडी लाइटको जुन लाइट बार छ, त्यो लाइट बारलाई चाहिँ रातो कलरले चाहिँ घेरिएको छ। सँगसँगै स्काई वेल भनेर यहाँ पनि लेखिएको छ। यो रातिको टाइममा हिँड्दा चाहिँ मजाले लाइट आउँछ। सँगसँगै यो लोगोमा पनि लाइट धेरै पर्ने भएको कारणले यो पनि चम्किन्छ। अनि यसको लाइटहरू, रिफ्लेक्टर लाइटहरू पनि एकदम ठिकठाक छ। तपाईँलाई पछाडिबाट आउने गाडीहरूको कुनै समस्या हुँदैन, तपाईँ इजी तरिकाले उसले परैबाट देख्छ। ब्रेक लाइट माथि माउन्ट गरिएको छ, सँगसँगै यो वाइपर छ, रियर वाइपर। समग्रमा यसको पछाडिको जुन तपाईँ हेर्नुभयो भने यो बम्पर पनि निकै बल्की लाग्छ। स्काई वेल चिनिया इलेक्ट्रोनिक्स डिभाइस निर्माता कम्पनी हो। पछिल्लो चरणमा उसले स्टार्टअपको रूपमा यसको यो एसयुभीलाई इन्टरनेसनल मार्केटमा उतारेको छ। यो नेपाली बजारमा मात्रै होइन, युरोप र अमेरिकामा पनि उपलब्ध गाडी हो। यही B11कै नामबाट युरोपमा अहिले बिक्री वितरण भइरहेको छ। यसमा धेरै चिजहरू हामीलाई भन्नु छैन, किन भन्दा यो गाडी तपाईँहरूले नै सडकमा देखिसक्नु भएको छ। नेपाली बजारमा राम्रै सङ्ख्यामा गुड्न थालिसकेको यो एसयुभी लग्जरीका हिसाबले एउटा पर्फेक्ट एसयुभी हो भनेर भन्न सकिन्छ। किन भन्दा यसको स्पेस धेरै नै छ भित्र, तपाईँ सहज तरिकाले यात्रा गर्नका लागि निकै आरामदायी गाडीको रूपमा यसलाई व्याख्या गर्न सकिन्छ। लेदर सिटहरूको प्रयोग गरिएको छ, सँगसँगै सिटको एडजस्टमेन्ट पनि निकै राम्रो छ। यो हेडरेस्टदेखि लिएर गएर थाईको प्याडहरू पनि सिटमा धेरै आकर्षक छ, जसका कारणले गर्दा लामो यात्रामा तपाईँ निस्किनु भएको छ भने पनि यसले तपाईँलाई सहज यात्रा प्रदान गर्नेछ। यदि तपाईँ लामो यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँका लागि अर्को महत्त्वपूर्ण कुरा रेन्ज हो। स्काई वेल नेपाली बजारमा सबैभन्दा धेरै रेन्ज दिने गाडीको रूपमा सबैभन्दा पहिला इन्ट्रोड्युस भएको ब्रान्ड हो। यसको ET5 भन्ने मोडलले 620 किलोमिटर रेन्ज दिने कम्पनीको दाबी थियो। यो 71 किलोवाट आवरको ब्याट्री भएको B11ले चाहिँ 520 किलोमिटर रेन्ज दिन्छ भनेर कम्पनीले दाबी गरेको छ। यो इन्टायर जर्नीमा हामीले यसलाई चलाएको किलोमिटर र यसको चार्जलाई हामीले क्यालकुलेट गरेर तपाईँहरूका माझमा यसले दिने एक्चुअल रेन्ज कति हो भनेर राख्ने नै छौँ। हामीले यसको उकालोमा गरेको रेन्ज टेस्ट, लामासाँगुदेखि यो खरीढुङ्गासम्मको हाइटमा कति खायो भन्ने कुरा छ, त्यो चाहिँ हेर्नका लागि तपाईँले माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हो, B11 लामै चलाइयो। यहाँबाट हामी यो दोलखाको खरीढुङ्गासम्म पुगेर आयौँ। करिबन 200 किलोमिटर मैले यसलाई ड्राइभ गरिसकेको छु। अझ मेरो डेस्टिनेसनमा पुग्नका लागि 50 किलोमिटरभन्दा बढीकै ड्राइभ बाँकी छ। यो बिचमा म तपाईँहरूका बिचमा केही कुरा सेयर गर्न गइरहेको छु, यो गाडी कस्तो छ भनेर। 150 किलोवाटको फ्रन्ट व्हिल ड्राइभ मोटर जुन छ, यो पावरको लागि इनफ छ। जस्तोसुकै बाटोमा पनि यसले इन्स्ट्यान्ट पावर प्रदान गर्ने भएको कारणले गर्दा कुनै समस्या छैन, पावरमा एकदम पर्फेक्ट छ। रेन्जको कुरा अघि नै गरेँ, रेन्ज कति आउँछ भन्ने कुरा म गर्छु भनेको थिएँ, अब यो पनि सुनाइहालौँ। यो गाडीले 450 किलोमिटर चाहिँ कम्तीमा पनि रेन्ज दिने देखियो। किन भन्दा हामीले ठाडो उकालो पनि चलायौँ, ओह्रालो पनि चलायौँ। ठाडो उकालो होस् या ओह्रालो होस्, यसको रेन्ज 450 किलोमिटर पक्का पक्की आउँछ। कम्पनीले भनेको 520 हो, त्यसको मतलब 450 आउनु भनेको एकदम राम्रो रेन्ज मान्न सकिन्छ। अब ह्यान्डलिङ, गाडीको ह्यान्डलिङको कुरा गर्नुपर्दा गाडी ह्यान्डलिङ गर्न एकदमै सहज छ। ठुलो गाडी भइकन पनि 4700 एमएम लामो गाडी जुन बाटोमा हामी लिएर हिँड्छौँ, यो बाटोमा लिएर हिँड्दा निकै सहज छ। किन भन्दा यसको इन्डिपेन्डेन्ट सस्पेन्सन छ, जसका कारणले गर्दा ड्राइभ अलिकति कम्फर्ट छ। अझ योभन्दा बढी स्मुथ हुन सक्थ्यो यसको सस्पेन्सन, हल्का कडा नै छ तर पर्फेक्ट छ भन्नुपर्छ, किन भन्दा चलाउनको लागि मुस्किल छैन। यो गाडीमा मलाई सबैभन्दा बढी मन परेको चाहिँ स्टेरिङ हो है। युरोपियन र अमेरिकनहरूको रिभ्यूमा यसको स्टेरिङलाई चाहिँ वर्स्ट, एकदमै खराब छ यसको स्टेरिङ भन्छ, तर मेरो लागि चाहिँ यो एकदम गजब लाग्यो। मलाई त केसम्म लाग्यो भने कतै यो गाडीको स्टेरिङ चाहिँ नेपाल जस्तो घुम्ती घुम्तीका बाटामा चालकलाई चलाउन पो बनायो कि जस्तो लाग्यो। किनभने मैले यसरी समाउँदाखेरि अथवा म तल समाउँदा या माथि समाउँदा, जहाँ समाउँदा पनि मेरो चारैवटा औँलाको लागि ग्रिप छ। माथिबाट यो मोटो औँलाले थिचिन्छ। यसको मतलब के हो भने यो सहज छ, यो ग्रिपमा छ, किनभने हाम्रो यो घुमाउरा टर्निङवाला बाटामा चाहिँ जसरी पनि हामी चलाउँछौँ त्यसको लागि चाहिँ यसको ग्रिप एकदमै पर्फेक्ट लाग्यो। अहिले त्यही भएर मैले भने सायद नेपाली बाटैकै लागि बनायो कि जस्तो लाग्ने चाहिँ एउटा यसको स्टेरिङ व्हिल पनि हो। गाडीमा सुरक्षा फिचर्सका लागि यथेष्ट फिचर्सहरू छन्। एबिएस, इबिडी लगायतका जति पनि एयरब्यागमा पनि सम्झौता छैन। सँगसँगै एडास फिचरमा हुनुपर्ने जति जति पनि फिचर्सहरू छ त्यो एडासभित्रका सम्पूर्ण फिचर्सहरू यसमा छ। एडास लेभल 2 तपाईँ यो गाडीमा पाउनुहुन्छ। त्यो भएको कारणले गर्दा सेफ्टीमा पनि धेरै समस्याहरू हुने कुरा भएन, किनभने बाटोमा हिँड्दा गाडीले नै चालकलाई धेरै हदसम्म गाइड गर्छ। यो त यसको सबल पक्ष नै भयो। यसको क्याबिनमा सबैभन्दा बलियो पक्ष लाग्ने के छ भन्दा यसको ड्यासबोर्डमा वुडन फिनिस छ। सफ्ट टच मेटेरियल्सले बनेको वुडन फिनिस सहितको यसको ड्यासबोर्ड निकै आकर्षक लाग्छ। ड्यासबोर्डमा फ्लोट गरिएको जुन स्क्रिन छ त्यो स्क्रिन 14.6 इन्चको पाउन सक्नुहुन्छ। 10.25 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर छ जसले चाहिँ चालकका लागि धेरै सहजता प्रदान गर्छ। एसीको कुरा गर्नुपर्दा एसी यसमा निकै सहज छ, एकदमै चिसो बनाउन सक्ने क्षमताको एसी छ। चलाउनका लागि पनि काहीँ क्लस्टरतिर गएर खोजिरहनु पर्दैन, बटमहरू नै छ र यही बटमबाट टच गरेर हामी एसीहरू अपरेट गर्न सक्छौँ। अब यसको अलिकति यो गियर नबको कुरा गरौँ। यसमा कम्पनीले रोटरी डायल गियर नब दिएको छ। त्यो गियर नबमा चाहिँ आरएनडिएस छ। यसको मिनिङ चाहिँ के हो भन्नु होला भने स्पोर्ट्स मोड हो है। अहिले मैले गाडी नर्मल मोडमा चलाइरहेको छु। यदि मलाई स्पोर्ट्स मोडमा जानु पर्यो भने ड्राइभ पछि यसमा जानुपर्छ। यो चाहिँ तपाईँ यहाँबाट पाउनुहुन्छ। यो अटो होल्ड र इलेक्ट्रिक पार्किङ ब्रेकसँगै दिएको छ। जुन अटो होल्डको त लाइट बलि नै राखेको हुन्छ, किनभने अधिकांश सहरी क्षेत्रमा चलाउँदा अटो होल्डमै राखेरै गाडी चलाइराखिएको हुन्छ। समग्रमा यो गाडीमा यसको यो सेन्टर कन्सोल जुन लेभलमा बनेको छ यो पनि निकै स्मार्ट छ। यसको कुलिङ बक्सको कुरा गर्नुपर्दा कुलिङ बक्स चाहिँ निकै एसीले नै जसरी हाम्रो फ्रिजिङ गर्छ घरमा फ्रिजले, त्यही लेभलको रेफ्रिजरेटरकै टाइपको चाहिँ यसको कुलिङ बक्स तपाईँ यहाँ पाउनुहुन्छ। यो सिट पनि पियु लेदर सिट हो। यो सिट जुन सिटको क्वालिटी छ त्यो क्वालिटी पनि राम्रो छ। समग्रमा स्काईवेलले यो एउटा प्याकेज गाडी तपाईँहरूको माझमा उपलब्ध गराएको छ। मैले त टेस्ट ड्राइभ गरेँ, तपाईँ पनि यो गाडीलाई टेस्ट ड्राइभ गरेर हेर्न सक्नुहुन्छ। मेरो टेस्ट ड्राइभको अनुभवमा केही कमी भन्ने कुरामा चाहिँ सस्पेन्सन अलिकति हार्ड हो कि भन्ने मलाई फिल भयो, नत्र भने पावर अनि पर्फर्मेन्स, रेन्ज यी सबै कुरामा कुनै सम्झौता गरेको छैन कम्पनीले, एकदम बेस्ट दिएको छ। किन भन्दा यही सेगमेन्टमा यही पैसाको हाराहारीमा बेच्ने गाडीहरू आजको डेटमा पनि नेपाली बजारमा 99 या 100 किलोवाटको मोटरमा तपाईँले किन्नुपर्ने हुन्छ। तर यसलाई स्काईवेलले पुराका पुरा 150 किलोवाटको मोटरमा लिएर आएर बिक्री गरिरहेको छ। तपाईँ पनि जानुहोस्, जी मोटर्सको सोरुम भिजिट गर्नुहोस्, त्यसपछि टेस्ट ड्राइभ गर्नुहोस्, चित्त बुझे तपाईँ यो गाडी खरिद गर्न सक्नुहुन्छ। चिनिया गाडी युरोपियन स्पेक भएको B11 का बारेमा आज हामीले तपाईँलाई टेस्ट ड्राइभ गरेर धेरै कुरा बतायौँ। यो गाडीको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियोसँग सम्बन्धित कुनै जिज्ञासा वा कमेन्ट भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै र अरू अन्य ब्रान्डका भिडियोहरू पनि हाम्रो युट्युब आर्काइभमा टन्नै पाउनुहुन्छ, त्यसलाई पनि हेरेर तपाईँ प्रतिक्रिया दिन सक्नुहुन्छ। जोडिरहनुहोला, अर्को दिन फेरि भेटौँला। सम्पूर्ण मेरो अटोको डिजिटल प्लेटफर्महरूलाई हेर्दै गर्नुहोला। नमस्ते।